बालेन शाहको नेतृत्व सरकारले चालेका कदमहरू, भ्रष्टाचारलाई कारवाही, सुशासन, त्यो एजेन्डालाई म पूर्ण सहयोग र समर्थन गर्छु। देश बनाउनै छ। रिपोर्टर्स क्लबले सरकारलाई भाडा तिर्नु छ। रिपोर्टर्स क्लब नेपालले राज्यलाई तिर्नुपर्ने बकौता तिर्नुपर्छ, तिर्छ। राज्यको नीति र नियमलाई ऋषि धमलाले मान्छ, आत्मसात गर्छ र तिर्नुपर्ने रकम तिरेर रिपोर्टर्स क्लबलाई हामी सुचारू गर्छौँ। 23 लाख तिरिसकेका छौँ, अरू बाँकी पैसा पनि तिर्नुपर्ने प्रक्रियामा विधिमा गएर मापदण्डमा बसेर तिर्छौँ, सरकारलाई सहयोग गर्छौँ। बालेन शाहको नेतृत्व सरकारले चालेका कदमहरू, भ्रष्टाचारलाई कारवाही, सुशासन, त्यो एजेन्डालाई म पूर्ण सहयोग र समर्थन गर्छु। देश बनाउनै छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। म एउटा कुरा रिपोर्टर्स क्लब नेपालको बारेमा बोल्न चाहन्छु। यसको लामो इतिहास छ, तपाईँहरू सबलाई थाहा छ। तपाईँहरूले धेरै साथ दिएको संस्था हो रिपोर्टर्स club Nepal. Reporters club Nepal जनताको लागि, भुइँ मान्छेको लागि हो, परिवर्तनको लागि हो। व्यवस्था परिवर्तनमा पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ 62-63 सालको जनआन्दोलन। म लामो कुरा नगरिकन रिपोर्टर्स क्लबकै बारेमा तपाईँहरूसँग संक्षिप्त कुरा गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपाल अगाडि बढ्छ, ढुक्क हुनुहोस्। रिपोर्टर्स क्लबले सरकारलाई भाडा तिर्नु छ। हामीले साथीभाइको सहयोग र केही हाम्रा मित्रहरूको हामीलाई माया, स्नेह र प्रेम हामीले प्राप्त गरेका छौँ र हामीले समाज कल्याण परिषदलाई 23 लाख रुपियाँ बुझाइसकेका छौँ। हामी राज्यले बनाएको कानुनलाई मान्छौँ, हामी राज्यले बनाएको नीतिलाई आत्मसात गर्छौँ, गर्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले राज्यलाई तिर्नुपर्ने बकौता तिर्नुपर्छ, तिर्छ। म सबैलाई भन्न चाहन्छु, भ्रुकुटी मण्डमा जसरी त्यहाँ पैसा तिर्नुपर्ने संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, सबैले तिरौँ, सबैले तिरौँ, राज्यलाई सहयोग गरौँ, समर्थन गरौँ। ऋषि धमलाले तिर्न सुरु गरेको छ, तिर्छ, जस्तो सुकै परिस्थितिमा तिर्छ। म सबै विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लबलाई माया गर्नेहरूलाई, भुइँ मान्छेहरू आएर बोल्ने ठाउँ हो त्यो, गरिब निमुखा जनताले बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब। कर्फ्यू लागेको बेलामा रिपोर्टर्स क्लबमा हिजो राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले भदौ 25 गते जेनजीहरूको एजेन्डा सार्वजनिक गरेको ठाउँ हो रिपोर्टर्स क्लब। राजाको शासनमा कर्फ्यू लागेको बेलामा नरहरि आचार्यले सडकमा बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। गिरिजाप्रसाद कोइराला र प्रचण्डलाई एकै ठाउँ राखेर बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब। इतिहास लामो छ रिपोर्टर्स क्लबको, म धेरै कुरा गर्न चाहन्न। राज्यको नीति र नियमलाई ऋषि धमलाले मान्छ, आत्मसात गर्छ र तिर्नुपर्ने रकम तिरेर रिपोर्टर्स क्लबलाई हामी सुचारू गर्छौँ। भुरकुटी मण्डप हामी तिर्छौँ। 23 लाख तिरिसकेका छौँ, अरू बाँकी पैसा पनि तिर्नुपर्ने प्रक्रियामा विधिमा गएर मापदण्डमा बसेर तिर्छौँ, सरकारलाई सहयोग गर्छौँ। म सबैलाई भन्न चाहन्छु, त्यहाँ जति पनि सङ्घ संस्था बन्द भएका छन् सबैले तिरौँ, राज्यको जुन निर्देशनलाई मानौँ, सरकारको निर्देशनलाई मानौँ, सरकारलाई सहयोग गरौँ, बकौता रकम तिर्नै पर्छ सबैले। मैले भनेको छु, कमी कमजोरी मेरो पनि भयो होला, मैले भनेको छु विगतमा कोरोनाको बेलामा रिपोर्टर्स क्लब चलेन, साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ। अब त्यतातिर म जान चाहन्न। राज्यले एउटा नियम बनायो, नीति बनायो, त्यसलाई मैले मान्नै पर्छ, सरकारलाई मैले साथ दिनै पर्छ, सहयोग गर्नै पर्छ। म सरकारको नियम कानुन र संविधान मानेर यो देशको पत्रकारितालाई व्यावसायिकतामा लिएर जान चाहन्छु, देशको परिवर्तन गर्न चाहन्छु, विकास गर्न चाहन्छु। र सबभन्दा बढी सबैलाई थाहा छ, बालेन शाहलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, रवि लामिछानेलाई पनि थाहा छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर सबभन्दा बढी बहस कहाँ भयो? रिपोर्टर्स क्लबमा भएको थियो नि त। जेनजीहरूले सबभन्दा बढी बोलेको हो रिपोर्टर्स क्लब। आज पनि म सम्झन्छु, रविजीले भन्नुभएको थियो मलाई फोन गरेर, जब उहाँले ग्यालेक्सी टेलिभिजन छोडेर राजनीतिमा आउने घोषणा गर्नुभएको थियो, भोलिपल्ट रिपोर्टर्स क्लबमा आएर उहाँले भन्नुभयो अब मेरो राजनीति यात्रा सुरु भयो भनेर। रिपोर्टर्स क्लबबाट धेरै नेता जन्मेको, गगन थापालाई सोध्नुहोस् अहिलेको काङ्ग्रेस सभापतिलाई, उहाँको पहिलो कार्यक्रम रिपोर्टर्स क्लबमा भएको थियो। उहाँ नेवी सङ्घको केन्द्रीय सदस्य हुँदाखेरि धेरै विषयवस्तुमा रिपोर्टर्स क्लब बहस गरेका छ। रिपोर्टर्स क्लब जनताको क्लब हो, जनताको लागि काम गर्ने ठाउँ हो त्यो। यो नाफामूलक संस्था होइन। पत्रकार साथीहरू, म तपाईँलाई हात जोडेर भन्छु, तपाईँहरूलाई म सम्मान गर्छु। मैले नेपाली पत्रकारिताको विकास र समृद्धिमा धेरै पत्रकारहरूलाई पुरस्कृत पनि गरेको छु, सम्मान पनि गरेको छु, अभिनन्दन पनि गरेको छु। धेरै पत्रकारहरू साथीहरूको मागलाई सम्बोधन गर्न प्रयत्न पनि गरेको छु। तर आज रिपोर्टर्स क्लब बन्द हुँदाखेरि मलाई पनि पीडा छ। म छिट्टै सुचारू गराउने प्रण गर्न चाहन्छु। म रिपोर्टर्स क्लबमा जुन विधि र प्रक्रिया पुर्याएर सरकारले हामीलाई भनेको थियो पैसा तिर्नुपर्छ भनेको हो, हामीले प्रक्रिया सुरु गरेको छौँ। म सरकारको कदमलाई अहिले आलोचना गर्न पनि चाहन्न, विरोध गर्न पनि चाहन्न। हामी आफै सच्चिनुपर्छ, आफै सुध्रिनुपर्छ। कमी कमजोरी छ भने मैले पनि हटाउनुपर्छ। रिपोर्टर्स क्लब सामाजिक संस्था हो, नाफामूलक संस्था होइन। धेरै पत्रकारहरूलाई मैले आफ्नो ठाउँबाट रिपोर्टर्स क्लबबाट पुरस्कार पनि दिएको छु। धेरै व्यक्तिको नाममा पुरस्कार स्थापना पनि गरेको छु। श्रमजीवी पत्रकारको लागि बोलेको पनि छु, काम पनि गर्छु। म श्रमजीवी पत्रकारको कहिल्यै पनि अवमूल्यन गर्नै चाहन्न। श्रमजीवी पत्रकारहरूलाई म जहिले पनि मेरो कर्ममा, मेरो काममा, मेरो यात्रामा तपाईँहरूको ठुलो सहयोग छ। म पनि एउटा श्रमजीवी हुँ। मैले पत्रकारिता जसरी सुरु गरेँ 2046 सालको जनआन्दोलनमा एउटा हक्करको भूमिकाबाट, रिपोर्टरको भूमिकाबाट, व्यवस्थापनको भूमिकाबाट भविष्यमा पनि म नेपाली पत्रकारितालाई अझै सबल र सक्षम बनाउने प्रण गर्न चाहन्छु, व्यावसायिकतामा लिएर जान चाहन्छु। नेपाली पत्रकारिताको ठुलो भूमिका छ, यसलाई कसैले पनि कम नआँकिदिनुहोस्, अवमूल्यन नगरिदिनुहोस्। नेपाली पत्रकारिताले यो देशको परिवर्तन र विकासको लागि काम गर्नेछ, गर्नुपर्छ। पत्रकारहरू निष्पक्ष हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। त्यसमा ऋषि धमला व्यावसायिक पत्रकारिता गर्दाखेरि पनि निष्पक्षताका लागि जहिले पनि आवाज उठाएको मान्छे हो। फेरि पनि तपाईँको साथमा रहनेछ। म कुनै पनि श्रमजीवी पत्रकारलाई अपमान भएको हेर्न चाहन्न।
यो सरकारले यो विज्ञापन जति सबै बन्द गर्ने भनेको छ, तपाईँले यत्रो कार्यक्रम लन्च गर्न खोजिराख्नु भएको छ, अब यता रिपोर्टर्स क्लबको भाडा पनि बाँकी छ। अब यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? श्रमिक पत्रकारहरू त आन्दोलन गर्ने रे,
ठिक छ सरकारले होइन, ठिक छ सरकारले अब विज्ञापनको कुरा गर्दाखेरि अदालतमा गइसकेको छ मुद्दा, भोलि निर्णय हुँदैछ भन्ने मैले सूचना पाएको छु। भोलि लोकतन्त्र दिवस हो। हाम्रो देशमा हामीले लोकतन्त्र ल्याएको दिन पनि आइरहेछ नि त भोलि। 62-63 सालको जनआन्दोलनको कुरा गर्ने लोकतन्त्र दिवसलाई हामीले अवमूल्यन गर्न सक्दैनौँ। लोकतन्त्र विधिको शासनको लागि, अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे म, त्यसैले मलाई विश्वास छ भोलि अदालत एउटा निर्णय गर्छ। अदालतमा विचाराधीन मुद्दामा म धेरै बोल्न चाहन्न। साथीहरू, तपाईँलाई म धेरै सम्मान गर्छु, तर पनि सङ्कटको बेला पनि मिडिया चाहिँ जुर्मुराउनुपर्छ।
दिनुपर्छ कि पर्दैन भन्ने मुख्य प्रश्न हो।
होइन, विज्ञापन त सबैले पाउनु होइन, होइन विज्ञापन होइन, मैले भने नि त होइन, महासङ्घको आन्दोलनलाई तपाईँले पनि सहयोग गर्नुभएको, सबैले सहयोग गरेका छन् त होइन।
तपाईँ नेपाल पत्रकार महासङ्घको संयोजक पनि त हो नि। महासङ्घले आन्दोलन गरिरहेको बेलामा तपाईँले सोधेको प्रश्न
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब विज्ञापन सबैको नैसर्गिक अधिकार हो, पाउनुपर्छ। राज्यले एउटा निर्णय गरिसकेका छ, त्यो मुद्दा अदालतमा विचार दिन्छ, अदालतप्रति हाम्रो आस्था र विश्वास भरोसा छ।
टेलिभिजनहरू यतिखेर एकदमै सुस्ताएको अवस्था, टेलिभिजन सुस्ताएको भन्दा पनि टेलिभिजन हेर्ने दर्शकहरू सुस्ताएको अवस्था छ।
हामी जतिसुकै सेटेलाइटको कुरा गरे पनि, सेटेलाइटको शुल्क तिरे पनि आखिर हामीले हेर्ने भनेको त्यो मोबाइलमै हो। त्यस कारणले सबभन्दा ठुलो मार यतिखेर कसैलाई परेको छ भने टेलिभिजनलाई परेको छ। अब हामी त टेलिभिजन कर्मी भन्छौँ आफूलाई, त्यही टेलिभिजनले गर्दा आज यतिका दर्शकहरूले माया गरिरहनु भएको छ र त्यसको अस्तित्व बचाइराख्नुपर्छ भन्ने सबभन्दा ठुलो मेरो उद्देश्य। त्यसका लागि चाहिँ के गर्ने भन्दाखेरि एउटा यस्तो श्रमजीवी मान्छे अहिले पो नेता हुनुभएको छ त होइन, हामीसँगै सहकर्मी हामी, उहाँ त्यस्तो सडकबाट उठेर यहाँसम्म पुग्नुभयो र के का लागि भन्दा मिडिया बचाउनको लागि, टेलिभिजन बचाउनको लागि। तर आज त्यही मिडिया धराशायी छ भने होइन, हामीले साथ दिनुपर्छ। त्यसो त अरू टेलिभिजनबाट पनि अफरहरू नआएका त होइनन्, तर मलाई पनि सजिलो र उहाँलाई पनि सहयोग हुने हेतुले प्राइम टिभीमा फेरि छिरेको हुँ म। र मैले आउनुभन्दा अघि मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ कि आफ्नै गाउँ फर्किआएँ भनेर, या वल्लो घरको नरे पल्लो घरमा सरे पनि भनेको थिएँ मैले। त्यस कारणले फेरि पनि म आफ्नै गाउँ फर्केर आएको छु। र यो ठुलो कुरो पनि होइन क्या, सञ्चारकर्मीहरू कहिले कहाँ कहिले कहाँ यो सबैको विषयमा लागू हुन्छ यो। त्यस कारणले गर्दा अहिले जसरी यहाँले सदाशयता देखाउनु भएको छ, मलाई ससम्मान आफ्नो टेलिभिजनमा भेटाउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको प्रारूप त्यही नै हुनेछ। अब उहाँले अधिकांशले चिप्लाउने भनेपछि त्यसमा केही न केही विषयहरू त्यस्तै विषय हुनेछन्, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रस्तुतकर्ताले चिप्ल्याउने हो कि पाहुनाहरू चिप्लिने हुन्, त्यसमा चाहिँ मूल्याङ्कन गरिनुपर्छ। र हाम्रो कार्यक्रमको या मेरो चिनारी एउटा रङ्ग पत्रकारका रूपमा हुने गर्छ र मेरो प्रमुख विषय या प्रमुख मेरा अतिथिहरू रङ्गकर्मसँग आबद्ध नै हुनुहुनेछ। र अहिले जब यो जेनजीहरूको आन्दोलन भएर अहिलेको देखिरहनु भएको छ देशको समसामयिक स्थिति परिस्थिति, त्यसले गर्दाखेरि अलिकति म कहिलेकाहीँ हाम्रै सोमा विषयान्तर कुरा पनि गर्ने गर्छु, जस्तो कि गत सातादेखि नै मेरो कार्यक्रम प्रसारणमा आएको छ र आज बेलुका पनि आउँदैछ। र सुरुको पार्टलाई मैले अलिकति परिवर्तन गरेर विषयान्तर कुरा गर्ने र त्यसपछि विषयगत कुरा गर्ने भनेपछि सिनेमाको कुरालाई एकछिनपछि, तर त्योभन्दा पहिला देशका जल्दा बल्दा विषयान्तर कुराहरू मैले उठान गर्ने गरेको छु। र धेरै धेरै धन्यवाद, यस्तो सदाशयता राखिदिनु भयो। यस्तो व्यस्तताका बावजुद पनि कार्यक्रम उत्पादन गरिरहेको मान्छेले आइज कि आइज भनेर तारन्तार फोन गरेर यसरी बोलाइदिनु भयो। र अघि पनि भने ऋषिजीको सदाशयता, ऋषिजीको मायाले गर्दाखेरि खिचेर आएको छु, तानिएर आएको छु। र जति पनि कार्यक्रमहरू हामी सँगसँगै, जसरी यो साता जस्तै मेरो त गत सातादेखि नै प्रसारण भइसकेको छ र आज फेरि हुन्छ र फेरि आइतबार आउँछ भनेदेखि अरू कार्यक्रमहरू यसै साताभित्रमा चाहिँ प्रसारण हुने जानकारी भर्खरै हामीले पाएको छौँ। सबै कार्यक्रमहरूलाई एकदमै शुभकामना छ। र अब उपरान्त हामीले टेलिभिजनको आफ्नो अस्तित्व बचाउने हो भनेदेखि हामीले अहिले चलेका मेन ट्रेन्ड के चलेको छ त्यो ट्रेन्ड चलेकोलाई हामीले यदि पछ्यायौँ भनेदेखि हामी सफल हुनेछौँ। प्राइम टिभीमा फेरि जुन ऋषिजी फर्किनु भएको छ र आज हामीहरूले बोल्ने भन्दा पनि हाम्रा कुराहरू यहाँले सुन्ने भन्दा पनि यतिखेर जनताले सुन्न चाहेको कुरा चाहिँ के छ भने ऋषिजीले चुनाव हार्नुभयो, यो जगजाहेर कुरा छ। अब यो चुनाव हारिसकेपछि अब उहाँको स्थिति के हुन्छ? के उहाँ फेरि अब कार्यक्रममै फर्किनुहुन्छ? अब जनता जान्न चाहन्छन्का अधिकांश टाइमहरू त हामीले क्याप्चर गरिसक्यौँ भनेपछि अब उहाँको आगामी रणनीति के हुनेछ? के रौतहट गरेर बस्नुहुन्छ कि के होइन, कुनै न कुनै कार्यक्रम मार्फत आउनुहुन्छ भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ।